Good morning, good morning, good morning सबैजनालाई good morning. Welcome back Lopchandra blog. तपाईँ सबैजनालाई मेरो यो च्यानल लोप्चन्द्र ब्लगमा स्वागत छ। र आज चाहिँ हेर्नुहोस् न, बिहान बिहानै पानी स्टार्ट भइरहेछ है। म चाहिँ ड्युटी बिस्तारै निस्किँदैछु हो। यहीँ अगाडि अगाडि आङीकोमा गएको अरे, उसलाई चाहिँ छाता ओढिरहेको छ, म चाहिँ ओढेको छुइनँ, किनभने मलाई चाहिँ छाताहरू चाहिँ पुरा बिर्सेर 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 हो। अन्त घरबाट छाता लगाउनु कराउँछ हो। बेला बेला तपाईँले देख्नुहुन्छ नि प्लास्टिक ओढेर हिँड्ने क्या, त्यस्तै हो जिन्दगी है। तपाईँहरू पनि बिर्सिनुहुन्छ होला। घाम पानी परुन्जेल चाहिँ हामी छाता सम्झिन्छौँ र जब पानी रहन्छ त्यहाँदेखि चाहिँ छाता पनि हामी बिर्सिन्छौँ है। हेर्नुहोस् है, मेरो छोराले चाहिँ ओढिरहेको छाता। हिँड हिँड, छिटो छिटो छिटो। गुड मर्निङ, गुड मर्निङ सबैजना मेरो युट्युबको है, मेरो युट्युब च्यानल हेरेर बस्नुभएको सबैजनालाई गुड मर्निङ। र आज चाहिँ है यहाँनिर फेरि पनि तपाईँहरू सामु हाम्रो चियावाला दाजुको कविता लिएर आएको छु र तपाईँहरूले कमेन्ट सेयर गरिदिनुहोस् उहाँको कवितालाई है। मान्छेको एउटा एउटा इच्छा हुन्छ है, मैले चाहिँ उहाँको इच्छा पुरा मात्र गरिदिएको, किनभने उहाँले कविता लेख्नुहुन्छ, मलाई हालिदिनु भनेर भन्नुहुन्छ है। र तपाईँहरूले सेयर कमेन्ट गरेर उहाँको कवितालाई धेरै माथि उच्च स्थानमा पुर्याइदिनुहुन्छ भन्ने आशा राख्दै हेर्नुहोस् दाजुको कविता है कस्तो रहेछ र कमेन्टमा भन्नुहोला है।
फेरि तपाईँहरू समक्ष उही पुरानो चेहरा लिएर आइरहेको छु। चियावाला, म बजारको गल्ली गल्लीमा चिया बेच्दै हिँड्ने, निम्बु चिया बेच्दै हिँड्ने चियावाला। मेरा कविताहरू हजुरहरूले सुन्नुहुँदै होला है। यो आज फेरि एउटा कविता तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यस कविताको शीर्षक छ विरोध। सुन्नुहोस्। नगर होइन गर विरोध, नगर होइन गर विरोध, गरिबको पेटमा लात लाउने नगर विरोध, गरिबको पेटमा लात लाउने नगर विरोध। गर न विरोध अतिक्रमणको, गर न विरोध अतिक्रमणको, तर कसैको गाँस हराउने नगर विरोध। हाम्रा छोराछोरी बाहिरिँदैछन्, कारण के छ गर न विरोध। हाम्रा छोराछोरी बाहिरिँदैछन्, कारण के छ गर न विरोध। कसैको पेसा नबनोस् विरोध, कसैको पेसा नबनोस् विरोध। सबै घर उज्यालो हुने गर न विरोध, सबै घर उज्यालो हुने गर न विरोध। 50 वर्ष पछाडि पर्दैछ पहाड, खाँदै गरेको गाँस हराउँदैछ पहाड। 50 वर्ष पछाडि पर्दैछ पहाड, खाँदै गरेको गाँस हराउँदैछ पहाड। परिवारहीन बन्दैछ पहाड, परिवारहीन बन्दैछ पहाड। परिवेश नानीलाई थाहा भइसकेको पहाड, परिवेश नानीलाई भइसकेको पहाड। तिम्रो विरोधले खुसी ल्याउँछ भने सुन्ने ठाउँमा गर न विरोध। तिम्रो विरोधले खुसी ल्याउँछ भने सुन्ने ठाउँमा गर न विरोध। तिमीलाई थाहा छ हिजोको त्यो दिन, तिमीलाई थाहा छ त्यो हिजोको त्यो दिन। गरिबले त्यो आज गुमाएको छ, गरिबले आज त्यो गुमाएको छ। विरोधै विरोधभित्र पनि, विरोधै विरोधभित्र पनि हामी हाम्रो अधिकार खोसिँदैछौँ, हामी हाम्रो अधिकार खोसिँदैछौँ। जङ्गलको भमौरा नबनौँ हामी, जङ्गलको भमौरा नबनौँ हामी। डुँडको मौरी झैँ गरौँ न विरोध, डुँडको मौरी झैँ गरौँ न विरोध। नगर होइन गर न विरोध, नगर होइन गर न विरोध। ल त दर्शकवृन्द, यो कविता पहाडमा, हामी पहाडमा बस्छौँ, हामी प्रतिदिन विरोध विरोध मात्रै गर्छौँ, त्यसको प्रतिफल हामीले केही पनि पाएका छैनौँ। र म के भन्न चाहन्छु भने गर्ने ठाउँमा हामी गरौँ विरोध। यो हामीले जहीँ त्यहीँ गरेको विरोधले काम गरेको छैन। र त दर्शकवृन्द, यही भन्न चाहेको छु। र हाम्रो पहाडको परिवेश जुन छ, आज जुन देखिरहनु भएको छ, त्यो परिवेश चाहिँ परिवेशले के ल्यायो त भन्दा हाम्रा छोराछोरीलाई बाहिर जाने मजबुर बनाएको छ, बाहिर जानुपर्ने मजबुर बनाएको छ। पढेर राम्रो उचित शिक्षा हासिल गरेर पनि हाम्रा नानीहरूले यहाँ काम नपाउनु यो हाम्रो दुर्भाग्यको कुरा हो। र त दर्शकवृन्द, आजलाई यहीँ मेरो कविता समाप्त गर्दछु। धन्यवाद, नमस्कार।
अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो है?
तपाईँहरू सामु मैले यो सानो कविता लिएर आएको थिएँ र तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै। तपाईँहरू सबैजनालाई बाई।